पेम्लुसङ युके शाखाको अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङको नेतृत्वमा विक्रम सम्वत 2083 साल वैशाख 6 देखि 11 गतेसम्म अवलोकन तथा अध्ययन भ्रमण सम्पन्न गरेको छ। यो अवलोकन तथा अध्ययन भ्रमणको मुख्य उद्देश्य यहाँका ऐतिहासिक तथा पुरातात्विक अवशेषहरूको अन्वेषण गर्नु हो। ल, यहाँहरूले कसरी बुझ्नु भएको छ यो भाषा? ल, त्यसपछि चाहिँ म यो भ्रमणको मुख्य उद्देश्य के चाहिँ हो त, यो अध्ययनको मुख्य उद्देश्य के चाहिँ हो भन्नेतिर चाहिँ लाग्छु। मैले चाहिँ यहाँनिर उद्देश्यहरू भनेर भनेको छु। कमा छ मुख्य उद्देश्य भनेको छ। मुख्य उद्देश्य भनेको चाहिँ यो अध्ययनको, यो अनुसन्धानको मुख्य उद्देश्य अथवा अहिले चाहिँ भर्खरै तमु पेम्लुसङ युकेले गरेको यो घोलाको अध्ययन भ्रमणको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि मलाई लागेको कुरा हो है। मैले उहाँहरूसँग सोधेको पनि होइन, उहाँहरूले मलाई भनेको पनि होइन। त्यो पछि फेरि रिपोर्टिङ गर्ने बेलामा म उहाँहरूसँग सायद मेरो पनि अलिअलि कुराहरू चाहिँ उहाँहरूले योबाट पनि लिनुहुन्छ भन्ने चाहिँ आशा हो। गुरुङहरूको ऐतिहासिक र पुरातात्विक राज्य घोलाको अध्ययन तथा अन्वेषण गर्नु, यो चाहिँ यो अध्ययनको अथवा यो भ्रमणको मुख्य उद्देश्य भनेको हामी गुरुङहरूको जुन पुरानो राज्य, हाम्रो ऐतिहासिक ठाउँ छ घोला भनेर चाहिँ भनेपछि सबै समेटिने भयो, होइन? अब मैले चाहिँ माथि घोला सोखर, क्व्होला सोंप्रे ट्हों, सोरे युल भनेर भनेको छु। त्यो कुरा पछि पनि अलिकति आउँछ, किन यसरी भन्यो भन्ने कुरा। सबभन्दा मुख्य उद्देश्य भनेको चाहिँ त्यहाँको पुरातात्विक अवशेषहरू, घरको अवशेषहरू, रुखहरू, ओखल, होइन, अब घट्टा, अनि त्यो साँध सिमानाको कुराहरू, त्यसको चाहिँ अध्ययन गर्नु हो, त्यसको चाहिँ अनुसन्धान गर्नु हो। मैले भन्न खोजेको कुरा, यो चाहिँ भ्रमण अथवा यो अवलोकन भ्रमणमा मात्र सीमित रहने, अवलोकनमा मात्र सीमित रहने होइन। यो भ्रमणले, यो अवलोकनले त्यहाँको ऐतिहासिक कुरालाई केही उजागर गर्ने, केही एक्सप्लोर गर्ने काम चाहिँ गर्छ यो अध्ययनले, यो अनुसन्धानले। त्यसैले यसलाई चाहिँ अवलोकन अथवा भ्रमण मात्र नभनी यो चाहिँ अध्ययन हो, यो चाहिँ अनुसन्धान हो, यो चाहिँ रिसर्च हो भनेर चाहिँ यसरी बुझ्दाखेरि राम्रो हुन्छ। अनि अर्को उद्देश्य भनेको मैले चाहिँ सहायक उद्देश्य भनेर भनेको छु। सहायक उद्देश्य भनेको चाहिँ कोइबोहरूको अवलोकन गर्ने है। यो समूहले क्याप्टेन डेमबहादुर गुरुङको नेतृत्वमा बनेको यो समूहले केही कोइबोहरूको चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने अथवा भ्रमण गर्ने, भेटघाट गर्ने, जस्तो जिल्ला समिति लमजुङको अथवा लमजुङको बेसीसरमा भएको कोइबोमा गरेको भेटघाट, त्यहाँ भएको चाहिँ छलफल, होइन, त्यहाँ भएको चाहिँ अध्ययन, त्यहाँ भएको अनुसन्धान, त्यसपछि घले गाउँमा त्यहाँको कोइबोमा गरेको अध्ययन, त्यहाँ भएको भेटघाट, त्यहाँको छलफललाई, त्यसपछि भुजुङमा गरेको अध्ययन, भुजुङको कोइबोमा त्यहाँको समितिहरूसँग भएको भेटघाटलाई मैले चाहिँ सहायक अब्जेक्टिभ, होइन, सहायक चाहिँ उद्देश्य भनेर चाहिँ यसरी राखेको छु है। ल, अब यसमा चाहिँ अनुसन्धानबाट पत्ता लगाइएका क्षेत्रहरू है। अब यो पहिल्यैबाट आएको कुरा हो, पहिल्यैबाट आएको कुरालाई चाहिँ मैले यहाँनिर यसरी समेटेको छु। तु घोला, प घोला, मु घोला भनेर चाहिँ त्यहाँनिर जसरी चाहिँ क्षेत्र निर्धारण गरिएको छ अथवा ठाउँ छुट्याएको छ, युल छुट्याएको छ, मैले चाहिँ यसलाई यहाँनिर यसरी राखेको छु। अब शास्त्रमा चाहिँ गुरुङहरूको शास्त्रमा तु भनेको माथिको हुन्छ, माथिको भूगोल हुन्छ, माथिको भाग हुन्छ है। मु भनेको चाहिँ तलको हुन्छ अथवा तलको भाग हुन्छ, तलको भूगोल हुन्छ। तलको भूगोल र माथिको भूगोलमा भएको फेरि अर्को भूगोललाई प भनेको छ, होइन? पर्व पनि भन्छ नि, बिचको भनेको है। त्यसैले चाहिँ मैले यसलाई चाहिँ यो शब्दबाट, यो भाषाबाट चाहिँ अलिकति यसरी चाहिँ भन्न चाहेँ। त्यसपछि अर्को चाहिँ त्यहाँनिर भेटाइएको कुराहरू भनेको घर, घडेरी, चौतारा, ओखल, घट्टा होइन, वर्षौँ पुराना रुखहरू। अब त्यहाँको चाहिँ घर घडेरी अब कति उचाइको छ, कति डायमिटरको छ, त्यहाँको घट्टको आकार कस्तो खालको छ, त्यो घट्टको प्वालको चाहिँ त्यो के भन्छ नाप कस्तो खालको छ भन्ने कुरा चाहिँ हाम्रो सचिव भेगलालजीले चाहिँ त्यो सबै टिप्नु भएको छ है। त्यसले गर्दाखेरि यो रिपोर्टहरू फेरि सबै उहाँबाट आउँछ। त्यसपछि चाहिँ त्यहाँको अब खम्बा ढुङ्गाको छपनी भनेको छ होइन। खम्बा र ढुङ्गाको छपनी मैले यहाँनिर किन भनेको भन्दाखेरि त्यो खम्बाको नामकरण कसैले केही नामबाट, कसैले केही नामबाट होइन। त्यसपछि त्यो ठुलो ढुङ्गाको छपनी कसैले केही नामबाट, कसैले केही नामबाट, त्यसको चाहिँ अझै आधिकारिक नामकरण नभएको हुनाले मैले चाहिँ यहाँनिर खम्बालाई खम्बा मात्र भनेको। यो खम्बा भनेको त्यहाँ गाडिएर राखेको ढुङ्गाको खम्बा हो। यसलाई चाहिँ कसैले घोडा बाफ्ने, कसैले चाहिँ मौला, अनि कसैले चाहिँ सजाइदिने भनेर चाहिँ जुन नामकरण गरिरहेको छ, तर यसको चाहिँ आधिकारिक नाम चाहिँ नआएको हुनाले मैले चाहिँ यसरी राखेको छु। त्यसपछि यो चाहिँ ढुङ्गाको छपनी भनेको चाहिँ त्यो गाउँभन्दा अथवा त्यो मैदानभन्दा थोरै चाहिँ त्यो माथि भएको चाहिँ ठुलो त्यो चाहिँ छपनी हो। अब यसलाई चाहिँ कसैले लुङ्गोबा, कसैले चाहिँ भोगचोबा भनेर चाहिँ यसको पनि चाहिँ अझै आधिकारिक नाम नआएको हुनाले, नभएको हुनाले मैले यसलाई चाहिँ ढुङ्गाको छपनी भनेर चाहिँ यसरी भनेको छु। यसलाई चाहिँ ढुङ्गाको छपनी भन्दाखेरि फेरि यसको ऐतिहासिक त हुँदैन है। खम्बा भन्दाखेरि यसको ऐतिहासिक त हुँदैन, यसको पुरातात्विक नाम चाहिँ हुँदैन, यसको चाहिँ आधिकारिक नाम नआएसम्म मैले चाहिँ यसलाई यसरी राखेको हो है। ल, अब अर्को कुरा भनेको चाहिँ पुरातात्विक सम्पदाहरू लोपोन्मुख भनेर भनेको छ। अब त्यहाँको चाहिँ जुन पुरातात्विक सम्पदाहरू छन्, घर घडेरी, रुख होइन, अथवा त्यो जमिन, त्यसपछि अघि मैले भने ओखल, घट्टा, त्यो छपनीहरू चाहिँ हामी हेर्नलाई जुन जान्छौँ ती चिजहरू अथवा त्यहाँको ऐतिहासिक तथ्यहरू अथवा त्यहाँको चाहिँ पुरातात्विक चिजहरू चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको छ, बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ है। यसलाई चाहिँ मैले यहाँ ढुङ्गा घरका गाराहरू भत्काउने चलाउने भनेर भनेको छ होइन। एक नम्बरमा चाहिँ त्यो ढुङ्गाहरू चाहिँ प्रसमले चलिबा यासे होइन, त्यसलाई चाहिँ चलाइदिने त्यो खालको छ। अनि घरको गाराहरू पनि अब ढुङ्गा निकालिदिने, माटो निकालिदिने, अनि त्यसले गर्दाखेरि त्यसको चाहिँ साइज पहिला जस्तो खालको थियो त्योभन्दा चाहिँ छोटिँदै जाने, त्योभन्दा चाहिँ साँगुरिँदै जाने, त्योभन्दा कम हुँदै जाने, यस्तो खालको चाहिँ भेटाइएको छ। अनि गोठालाहरूले गोठ बसालेको भनेर चाहिँ अहिले चाहिँ जाँदाखेरि गोठ चाहिँ छैन, तर गोठ चाहिँ आइरहेको रहेछ है। अनि त्यो गोठमा चाहिँ प्रसमति त्यहाँको ढुङ्गाहरू चाहिँ त्यो गोठमा बिछ्याउने कामहरू चाहिँ भइरहेको छ है। ढुङ्गाको छपनी ढल्किसकेको होइन, ढुङ्गाको छपनी त्यो अघि मैले जुन विभिन्न नामले चिनिने ढुङ्गा भनेर भनेको छु, त्यो छपनी चाहिँ पहिलाको भन्दा अहिले चाहिँ निकै धेरै ढल्केको छ है। यसलाई चाहिँ हाम्रो लोककृष्ण दाईले चाहिँ झन्डै 60-65 डिग्रीमा चाहिँ यो ढल्किसकेको छ भनेर उहाँले चाहिँ यसरी भन्नुभएको छ है। 65-70 डिग्रीमा ढल्कियो भने त्यो चाहिँ ढल्ने सम्भावना हुन्छ अथवा खस्ने सम्भावना हुँदो रहेछ है। त्यो यसरी चाहिँ बिस्तारै चाहिँ त्यहाँको त्यो पुरातात्विक चिजहरू चाहिँ हराउँदै, लोप हुँदै, नासिँदै गइरहेको छ। अनि पुराना रुखहरू अझै पुरानो हुँदै जाने, सुक्ने र ढल्ने। त्यहाँको चाहिँ हाम्रो पुर्खाहरूले जुन बस्ती बसाल्यो अथवा हाम्रो पुर्खाहरू त्यहाँबाट जतिखेर माइग्रेटेड भयो अरू ठाउँमा, यसलाई चाहिँ हाम्रो इतिहासमा खोला गुम्बा भनेर भनेको छ। खोला गुम्बा भनेको चाहिँ खोलाबाट विस्थापित हुने हो है। त्यो भनेको चाहिँ खोलासम्म आउँदाखेरि गुरुङहरू एकीकृत बसाइँ सराईमा चाहिँ आएको हो, सामूहिक बसाइँ सराईमा आएको हो। ओमबहादुर जाने अनि डेमबहादुर बस्ने भन्ने कुरा थिएन, दुइटै जाने हो, दुइटै बस्ने हो, दुइटै उठ्ने हो, दुइटै हिँड्ने हो, त्यो खालको चाहिँ बसाइँ सराई त्यहाँसम्म थियो। जब त्यहाँको विविध कारणले गर्दाखेरि विस्थापित हुनु पर्यो गुरुङहरू, डाँडा समात्ने, खोला समात्ने, थुङ्का समात्ने, त्यो खालको स्थिति आयो। त्यसपछि चाहिँ आएको जुन रुखहरू छ, त्यो रुखहरू चाहिँ पुरानो।